निकाल भन्दैछु। त्यो शरीरलाई तैँले हावा लाउने अधिकार छैन, फ्याँक्दे त्यो। समय तपाईँले जसरी पहिलोचोटि यसरी भेटघाट गर्दा एक्कासी कुन तरिका कस्तो लाग्यो तपाईँले, जुन तरिकाले परमेश्वर बोल्नु भएको त्यो कुराहरू कस्तो लाग्यो प्रार्थनामा?
एकदम त्यो एकदम सही, 100% सही थियो। परमेश्वरले हजुरलाई सबै कुरा मेरो ममा भएको कुराहरू, मेरो तृष्णा, मसँग भएको कुराहरू सबै तपाईँलाई परमेश्वरले देखाउनु भएको हो। त्यो 100% छ।
आमेन, आमेन, आमेन। अनि तपाईँले त्यो अगमबानी बोल्दै अथवा तपाईँसँग म जसरी प्रार्थना गर्दै थिएँ, तपाईँमा त्यो उपस्थित त्यो के अनुभव गर्नुभयो?
धन्यवाद, धन्यवाद।
जस्तै तपाईँ एकदम भित्रबाट कालिने अनि जस्तै हृदय बाँधिएको छ भन्दा हुन्छ नि, भित्रबाट अथवा आफ्नो हृदयमा आफ्नो स्वभावमा,
कठोर भयो, माया मतलब कि माया नै एकदम कटिसकेको क्या त्यो आफूले आफू।
अनि त्यो सबै कुरामा तपाईँले अहिले यतिखेर जस्तै तपाईँ क्रिस्चियन पनि हुनुहुन्थ्यो, चर्चमा पनि जानुहुन्थ्यो, जयमसीह पनि भन्नुहुन्थ्यो जस्तै, अनि तपाईँले जुन कुराहरू जस्तै अहिले त्यो कुरा चाहिँ कस्तो भन्नुहुन्छ भने एजकेलको पुस्तकमा के भनेको छ भने मासुको हृदय म भर्ने परमेश्वर हो, तेरो ढुङ्गाको हृदयलाई तोड्ने भनेको चाहिँ वचन त हमर हो, वचन त गहकिलो तलबार हो।
हजुर,
अनि जुन तरिकाले तपाईँ र म यसरी बोल्यौँ फर्स्टचोटि आज है, अनि तपाईँलाई जब बोल्दै बोल्दै म पनि रुएँ क्या, मेरो भित्रबाट प्रभु एकदम दुखी हुनुभयो।
हजुर,
किन भन्दाखेरि तपाईँले चाहिँ हरेक पाइलामा फँसेको मात्र देखेँ क्या मैले। जस्तै तपाईँले बिहे मैले फेरि कस्तो कुरा आयो भने बिहे गरेको छ छैन मैले सोधिनँ क्यारे तपाईँलाई, तर तपाईँ एउटा विवाहित आइमाई भए तापनि तपाईँ आइमाई जस्तो पनि होइन, छोरी मान्छे जस्तो पनि होइन, लभ गरे जस्तो पनि, बच्चा जन्मे जस्तो कि जति त्यो विद्युत हुन्छ नि, सबै काम नलाग्ने टुरो, त्यस्तो अवस्थामा तपाईँ चलेको मैले देखेँ क्या। अनि त्यही भएर मैले त्यो अब मैले डाइरेक्ट बुढो छ कि छैन सोध्ने कुरो आएन पहिला, तर परमेश्वरले मलाई के देखाउनु भयो भने नि यसले सबै पाकी तर योसँग शान्ति नै छैन, एक्लै छ, रुइराखेकी छ, तडपिराखेकी छ, यस्तो कुराहरूले अगमबानी आयो क्या।
हजुर।
त्यही भएर मैले तपाईँलाई त्यो कुराहरू भनेकोमा र अहिले कस्तो लाग्यो तपाईँलाई, लु भन्नु, अब तपाईँको सुन्छु म।
हो, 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 मैले चाहिँ हो, मैले धेरै मान्छेबाट मैले प्रभुले दिनुभएको कुराहरू, परमेश्वरले दिनुभएको जुन त्यो वरदानहरूलाई भन्दा पनि मैले चाहिँ मैले कहाँबाट माया पाउँछु, कोबाट माया पाउँछु, कसले चाहिँ मलाई साथ दिन्छ, म एक्लो छु, म त्यस्तै फिल हुन्थ्यो नि त, त्यही फिल हुन्थ्यो। अनि मैले त्यही खोजेको थिएँ। अनि मैले आज रातभरि मलाई निन्द्रै लागेको छैन, निदाएको छैन। अनि बिहानदेखि मैले तपाईँलाई प्रार्थना गर्नुभन्दा अगाडि के अरे तपाईँको त्यो जुन तपाईँले जुन बहिनीहरूसँग जुन गर्नुभएको कुराहरू, त्यो भिडियोहरू अनि प्रार्थनाहरू हेर्नुभन्दा अगाडि पनि मैले उसको प्रोफेट बजेन्द्र सिंहको नि हेरेँ। अनि हेरेर पछि अनि फेरि मलाई यस्तो थियो कि मेरो भित्र हृदयमा कस्तो थियो नि, प्रभु म अब यो संसारको मानिसहरूलाई चाहिँ मैले पछ्याएँ, संसारको मान्छेबाट मैले धेरै अपेक्षा राखेँ, तर मैले यिनीहरूबाट त जोबाट पनि मैले धोकै मात्र पाएँ भनेपछि मलाई यो संसारको माया चाहिएन प्रभु, अब म चाहिँ तपाईँको मायालाई नै खोज्छु। अनि तपाईँको माया चाहिँ साँच्चै सधैँभरि अपार छ, तर पनि मैले तपाईँको मायालाई त लताएको थिएँ, म फेरि पनि अब फेरि तपाईँको मायातिर खोज्छु भनेर त्यो मेरो आज बिहानदेखि त्यो भइराखेको के।
आमेन, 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 जीसस।
अनि त्यहाँबाट अनि त्यो माया मैले प्रभुमा पाएँ। अनि अघि तपाईँले मलाई भन्नुभयो टुटेको हृदयहरू भन्नुभयो, अनि साँच्चीकै हो, म त्यही भएको थिएँ। अनि परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ, तपाईँले प्रेम गर्नुहुन्छ परमेश्वरले त हो, साँच्चीकै परमेश्वरले प्रेम नगर्नु भएको भए त सायद यो मन मलाई परमेश्वरले दिने थिएन, शैतानले त पक्कै पनि दिँदैन। शैतानले त अझै पनि त अझै ठिक छ, तैँले अझै खोज्न अझै खोज्न भन्थ्यो होला होइन। अनि मलाई चाहिँ प्रभुले त्यो भन्नुभयो कि त अब यो संसारको मायाबाट चाहिँ तँ पन्छिन पर्छ, अब
आमेन।
माया चाहिँ परमेश्वरले मात्र गर्नुहुने रहेछ। अनि मलाई आज यसरी जम्मा तपाईँसँग आज यो मौका जुट्ने मौका चाहिँ तपाईँ र मेरो इच्छाले थिएन, यो प्रभुको इच्छाले थियो। अनि प्रभुले चाहिँ मलाई आज यो लाइफ म मरिसकेको मृत्युलाई देखिसकेको, मृत्युको नजिकमा म मृत्युमा पुगिसकेको, अनि त्यो मृत्युबाट चाहिँ प्रभुले मलाई नयाँ जीवन दिएर फेरि पनि नयाँ जीवन दिएर राख्नु भएको जीवन हो यो मेरो जीवन। आज तपाईँसँग भेट्न पाएको छु। मैले त्यो दिन चाहिँ आधी तिनीहरूको कुरा सुनेर हाफ खाएँ र पनि मलाई आराम आएको थिएन। अनि मैले प्रभुलाई सकि नसकी खाट समातेर घुँडा टेकेर मैले प्रभुसँग रोएँ, प्रभु मलाई धेरै गाह्रो भयो, अब म सकिनँ, अब मेरो जीवन चाहिँ मैले तपाईँलाई दिन्छु अब भनेर मैले प्रतिज्ञाहरू गरेँ। अनि प्रभुले मलाई 3 बजेको राति रहेछ, सब मैले निदाएको छु त्यहाँबाट, हेर्नुहोस् है।
झ्याप्प निदाएछ, 1 घन्टा निदाएछु म। 1 घन्टा निदाउँदाखेरि त मलाई त्यति बेलामा सपनामा आउनुभयो, एउटा बुढो मान्छे थियो, अनि यति यति घुँडासम्मको लुगा लगाउनु भएको थियो कि, बोराको जस्तो ब्राउन कलरको थियो। अनि एउटा छोरी मान्छे बुढी, जस अनुहार देखेन, जस उहाँहरूको लगाइ खैले चाहिँ बुढी जस्तो देखिन्थ्यो। अनि उहाँले टाउकोदेखि सबै सेतो लुगाले छोड्नु भएको थियो। अनि उहाँले चाहिँ मेरो यो उयस यो घुँडादेखि तल यो पासुलोतिर यस्तो छुँदै, अनि त्यो छोरा मान्छेले चाहिँ यस्तरी नै मलाई यस्तो गरेर मेरो घुँडामा यस्तो छोएर यसरी हात दुइटा यस्तो जोडेर यसरी नै ढोगेर मेरो खुट्टामा ढोगेर चाहिँ प्रार्थना गर्दै हुनुहुन्थ्यो है। अनि त्यो छोरी मान्छे बुढी मान्छेले चाहिँ सेतो लुगा लगाएकोले पनि अनि यस्तै मलाई प्रार्थना गर्दै हुनुहुन्थ्यो। मलाई सुमसुमाउँदै हुनुहुन्थ्यो, मेरो घुँडातिर यस्तो पासुलोतिर मलाई सुमसुमाउँदै, मेरो पासुलोतिर सुमसुमाउँदै हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ के भन्नुभयो नि, 3 चोटि भन्नुभयो, छोरी तँ नडरा, छोरी तँ नडरा, तँलाई यो संसारको मान्छेले के के भन्दैछ कसैको कुरा नसुन, तैँले जुन औषधि खाँदैछ त्यो खा, तँ नडरा, तँ एक्लै छैन, तेरो साथमा म छु, छोरी नडरा भनेर भन्नुभयो।
ओ हालेलुया।
त्यसो भन्नुभएपछि म जस्तो बिउजेछ, त्यहाँबाट मैले यति आनन्द फिल भयो, त्यहाँबाट
हालेलुया।
यति आनन्द फिल भयो, त्यहाँबाट मैले नयाँ जीवन पाएँ।
तपाईँको कुरालाई सुन्नुलाई र अनि मबाट प्रभु बोल्नु भएको र अहिले अलिक समय छैन, तपाईँको कुरा सुन्नु र तपाईँ मद्वारा बोल्नुभएको अथवा भोलि दिउँसो समय मिल्यो भने मसँग प्रार्थना गरौँला। अब अहिले म लाइभ भिडियोमा बस्छु, यहाँ सुन्नुहोस्। आज मलाई हेर्नु अनि मलाई भेट्नु। अब हेर्नुहोस् है, तपाईँले भनेको कुरो पनि ठिक हो। बाइबलले के भन्छ भने नि, जुन एउटा राजा छ इजरायलीको बिचमा, अगमवक्ता यशायाद्वारा परमेश्वर भन्नुहुन्छ, तपाईँ राजाको पुस्तक बिचमा गएर पढ्नुहोस्, हिजकिया त मर्दैछस्, ठिकठाक गर। हो जिजस, तपाईँलाई ठुलो अगमबानी आएको छ।
हो,
अब हेर्नुहोस् है, तर प्रार्थनाबाट उसको आयु बढ्यो। अनि इजरायलीमा जुन क्रोध रोकिएको छ होरेब पर्वत, म अस्ति इजरायल गएर आएको व्यक्ति, सुन्नुहोस्, मलाई परमेश्वरले इजरायल, मिश्रा, जुडान, पलिस्ती चारवटा देश लानुभयो। हेर्नुहोस्, म जस्तो जाबोले पवित्र भूमि घुम्दाखेरि नै आज म स्टोरी बदल्ने मान्छे भएँ। हेर्नुहोस्, पक्रिँदा बच्चाहरूलाई शिरमा हात राख्दाखेरि डाइरेक्ट नर्क र स्वर्ग देख्छन्। युट्युबमा गएर गंगा प्रसाद आचार्य भनेर अरूले लगाएको युट्युबमा हेर्नुभयो भने, अहिले मैले पर्फेक्ट गंगा प्रसाद आचार्य युट्युबमा मैले जो खोलेको छु त्यसमा हेर्नुभयो भने हजारौँ छोरी चेलीहरू। तपाईँलाई एउटा कुरो म भनिहाल्छु, आज तपाईँ विदेशमा हुनुहुन्छ, मुस्लिमले बिचरा त्यो अब हामी छेत्री के भन्छ तीमाथि तामाङ हो कि मगर हो, सानो बहिनी छ, त्यो बिचरा चिटिक्क परेको भियतनामी जस्तो छ, त्यो बहिनीलाई त्यो मुस्लिमको हात्ती जस्तो अग्लोले आएर शारीरिक सम्बन्ध उसको हात पक्रिहालेछ। उसले के भनेछ, के अरे गंगा प्रसाद आचार्यको यीशु मलाई बचाउनुहोस् भन्दाखेरि छोडेर गएछ। डरले थरथरी, सुन्नुहोस्, डरले थरथरी कामेछ।
मलाई पनि भएको छ त्यो।
अब सुन्नुहोस् है, मैले तपाईँलाई के भन्दैछु, जब परमेश्वरले आज एउटा अभिषेकी जनको नाम सुन्नु भनेको नि, अब्राहमको परमेश्वर, इसाक याकुबको परमेश्वर भनेर हामी जो पुकार्छौँ, कलवरी क्रुसबाट हामीलाई त्यत्तिकै यसरी यीशु नाम दिएको छैन। बाइबलमा पढ्ने भने तपाईँले मैले आज भेट्नु, अब तपाईँलाई मैले अघि अगमबानी भनेको नि दिमागमा राखिदिनुहोस्, तपाईँ छुट्नु भएन भने हेर्नुहोस्, तपाईँलाई परमेश्वरले 1-1.5 वर्षभित्रमा शक्तिशाली सेविका बनाउनु हुँदैछ। शक्तिशाली तपाईँलाई परमेश्वर, ओ जिजस, यस्तो यस्तो कुराहरू मैले देख्दैछु।
आमेन, हालेलुया,
त्यही भएर ख्रिस्टको प्रेम तपाईँबाट टाढा छैन, संसारको प्रेमले तपाईँलाई अल्मल्याएको छ, पापमा देखाएको छ। अघि अगमबानी भयो, तपाईँलाई देखिनँ, तपाईँले बिहे पनि गरेको रहेछ, बच्चा पनि रहेछ, तर तपाईँले बिहे गरेर के गर्नु, के भन्छ, गिद्धले सिनु लुछे जस्तो स्वार्थ भावनाको मानिसहरू जुटे तपाईँलाई, तपाईँको जिन्दगी बर्बाद बनाए। तर तपाईँ नडराउनुहोस्, जुन पाइलामा हुनुहुन्छ, जुन पाप र अन्धकारको दुनियाँमा हुनुहुन्छ, यीशु ख्रिस्टले तपाईँलाई चम्काउने व्यक्ति बनाउनुहुन्छ। म लेखेर राख्नुहोस् यो अगमबानी।
आमेन, हालेलुया,
अनि मेरो येशू चाहिँ जिउँदो हुनुहुन्छ तपाईँलाई हमेसै। त्यही भएर यीशुले तपाईँलाई जोडेर दिएको, कसैले पनि होइन।
हालेलुया, हालेलुया।
हेरिराख्नुहोस्, अझै बोल्दैन।
लाइफमा अहिले कति बजी आउनुहुन्छ? म जोड्नु मिल्छ नि? मेरो त ओहो त्यो सबै त्यो हिजो बिहान उठ्दाखेरि यस्तो मेरो जिउ सबै पुरा ग्यासले भरेको जस्तो
उम्,
सबै दुखेर।
ए
त्यहाँदेखि मुटुतिर धक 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 त्यो ग्यास सबै मुटुतिर पसेर पुरा धक्का हाने जस्तो दुख्ने जस्तो भइरहेको छ।
ए त घिनित स्पिडलाई मैले जान्दछु। पुरानो करारको मण्डलीलाई सताए जस्तो सताउन खोज्छस् होला, नयाँ करारको मण्डली आगो आगो, तँलाई भस्म गर्ने आगो हो मण्डली।
Yes, amen. Yes.
पवित्र आत्मा भएको मण्डली आगो हुन्छ। छोड्दे छोड्दे। अनि हेर्न ग्यास, हेर्न ग्यास भरेर उहाँ पेटै छोड्दे।
बाप।
के सोचेको जस्तो बहिनीको शरीरलाई, पूर्णता शरीरलाई पापमा राखेर मार्छु भनेको छस्। यीशु ख्रीष्टले, स्वर्गको परमेश्वरले यीशु नाम दिनु भएर प्रकट गर्नुभएको छ। के हे जा
चालु भयो। चम्के बुढानी निस्क्यो।
दुष्ट, तँलाई चाहिँ बर्बाद गर्नुपर्छ है। हामी अब सेना हो, सेना खडाउनुपर्छ। युद्ध पृथ्वीभरि राज्य गर्ने हाम्रो मान्छेहरूलाई निकाल भन्दैछु। त्यो शरीरलाई तैँले हावा लाउने अधिकार छैन, फ्याँक्दै त्यो। कत्रो कुरा बाँधेको छ
होइन।
पेटमा, कति ग्यासले भरेर निकाल, पुरा निकाल त्यो शरीरबाट। अनि त्यो बहिनीको आत्मामा, प्राणमा, शरीरमा, उसको क्षेत्रमा, घरमा, रहने ठाउँमा लुकी छुपी काम गर्ने अधिकार छैन त्यसको काममा, त्यो ठाउँमा। प्रभु तपाईँले सहायता गर्नुहुँदैछ।
Yes.
उफ, यहोवाको आत्मा, उफ, येशू ख्रीष्टको आत्मा, परमेश्वरको आत्माले राज्य गर्नुहुन्छ।
Yes.
परमेश्वरको आत्माले पर्खालहरू भत्काउनु हुँदैछ।
Yes.
परमेश्वरको आत्माले तपाईँलाई स्वतन्त्र ल्याउनु हुँदैछ। ओहो, उछल पुछल हुँदैछ, नडराउनुहोस्, अझै पुरै जान्छ। साइडको त्यो ब्याकमा ग्यास्ट्रिक जस्तो पक्रिने, कोखलाई पक्रिने, ओ पक्रिँदैछ, जान्छ जान्छ, त्यसलाई अब थाल्यो,
अब आगो खायो नि धक धक धक।
जान्छ। दुष्ट, यसलाई त यसलाई मानिसहरूलाई त कति ल हेर्नु, जा जा जा, त्यो किन पक्रेको, किन पक्रेको, कसलाई देखायो तमासा तैँले? ख्रीष्टको मण्डलीमा तैँले तेरो अन्त भएको छ, तँलाई थाहा छैन? यसको शरीरलाई, यसको रङ रूपलाई तैँले राज्य गरिस्, तर ख्रीष्टले यसलाई प्रेम गर्नुहुन्छ।
यस।
आइज बाहिर सबै। अनि त्यो बहिनीको साथमा काममा त्यो धोका दिन अधिकार छैन। यसले अब कमाएको असल भूमिमा मुठी खोल्नेछ। परमेश्वरको राज्यलाई उसले ध्यान दिन थालेको छ।
जाँदैछ काम त्यो दुष्टको। ग्यास्ट्रिक बनाएर बसेको त्यस्तो
पुरै ग्यास बनाइदिएको अरे शरीर।
बिचरीलाई।
पवित्र आत्मा तपाईँलाई म धन्यवाद दिन्छु। यीशु ख्रीष्टको रगतले त्यो साङ्लाहरू टुक्रा टुक्रा भएर चकनाचुर भएको छ।
हालेलुया। धन्यवाद येशू, thank you Jesus.
हलचल हुँदैछ। पानी ल्याउनु त प्रार्थना गरिदिन्छु, त्यो पानी पिउनु त सबै जान्छ, टेन्सन नलिनु है, के पनि हेर्नु त अन्त कहाँको ग्यासको दबाई खाने, ग्यास भनेर त्यो बस्ने होइन, प्रार्थना गर्ने, बाइबल पढ्ने।
Yes.
लाटो नि लाटो छ मण्डली। अनि के हेर्नु कस्तो राम्रो चक्लेट राख।
हजुर।
तपाईँलाई अमेन भनेको तपाईँसँग तपाईँले दिएको खानुपर्ने, यहीँ अगाडि चक्लेट राख्दैछ मलाई प्रभुले।
ओ प्रभु, हालेलुया।
अनि अमेन। ल जय मसीह। तपाईँ चिन्ता नलिनुहोस्। अब अहिले हेरेर कति फेस भयो उज्यालो जान्छ कि। अब तपाईँले जो लुकाएर नलुकाइकन बोलेको छ त्यही कुरोले तपाईँलाई आशिषमा बदल्नु हुँदैछ। तपाईँले खुसीले गरेको पाप होइन, तपाईँ बन्धनमा परेको, अनि त्यसलाई पापै भन्दैन। तपाईँले डाउट नगर्नु, सक नगर्नु, केवल यीशुमा डराउनु, तपाईँ धर्मी बन्दै जान्छ। तपाईँ यीशुकै छोरी हो।
आमेन।
यीशुले तपाईँलाई छोडिदिनु हुने वा तपाईँ नर्कमा जाने भने अगमवक्तासँग भेटै हुन्न त,
हालेलुया।
Yes.
फेरि त्यस्तो पनि हुन्छ।
हालेलुया।
अनि अभिषेकी जन भेट्नु भनेको ठुलो कुरो।
आमेन, हालेलुया।
अनि हाम्रो बहिनीलाई पनि धन्यवाद दिनु, बिचरा उहाँ कति माया गर्नुहुन्छ विश्वासी भएर है। अनि रहिराख्नुहोस्।
हजुर।
म एकदम अब एक दुईवटा सेवकाई गरेर गएर धेरै उपास बसिराखेको छु मैले, किनकि धेरै मान्छेहरू त बन्धनबाट छुटकारा हुनैपर्छ है।
हजुर, हुन्छ।
ल जय मसीह।
हुन्छ।